नमस्कार। श्रद्धाले झुकेको शिर, मुस्कानले भरिएको ओठ, प्रेमले भरिएको हृदय, जिम्मेवारीले भरिएको काँध, प्रफुल्लता सहितको अनुहार संसारका लागि प्रिय हुन्छ। हजुर, हामी सबैको लागि प्रिय हुन्छ। यी सबै चिज प्राप्तिको लागि मन शान्त हुनुपर्छ। मन शान्त भयो भने तन शान्त हुन्छ, तन शान्त भयो भने कर्म स्थिर हुन्छ, कर्म स्थिर भयो भने सफलता प्राप्ति हुन्छ। सफलता अर्को शब्दमा खुसी पनि हो। हामी आफूले आफूलाई प्रसन्नता र आफूले आफूलाई सुख प्राप्तिको बोध गर्नको लागि हामी ध्यान दिनुपर्छ। कुनै पनि कर्ममा ध्यान दिने, ध्यान दिने भनेको सबैले सुनेको, सबैले भनेको सुन्न पाइन्छ। त ध्यान कसरी दिने भन्ने विषयमा कमै मानिसले मात्र सिकाएको पाइन्छ। अब ध्यान दिने कसरी? हामी आफूले आफूलाई ध्यान दियौँ भने पक्कै पनि अघि भनेको जस्तो जिम्मेवारी सहितको काँध, मुस्कान सहितको ओठ, प्रफुल्लता सहितको हाम्रो अनुहार, प्रेमले भरिएको हृदय प्राप्ति हुन्छ। अचेल जाडो मौसम छ। जाडो मौसममा हजुर हामीहरू सबैजना बिहान पख निद्रा खुल्ने बित्तिकै पहिलो एक घन्टामा गर्ने काम भनेको अचेल मोबाइल हेर्ने। हामी सबैले सामाजिक सञ्जाल चलाउन हामी अभ्यस्त भएका छौँ। मोबाइल खोल्ने बित्तिकै देखिन्छ फेसबुक चलाउँदाखेरि कुनै साथीको जन्मदिन हुन्छ, बर्थडे विस गर्नु पर्यो, कुनै साथीको असल कर्मको फोटो पोस्टाइएको अथवा सूचनाहरू समाचारहरू हेरिन्छ। त्यसको लागि धन्यवाद र बधाईका शब्दगुच्छाहरू अर्पण गर्न पर्यो। कसैको दुःखद खबर हुन्छ, दुःख साटासाट गर्नु पर्यो। आफूले केही दिन अगाडि अथवा अघिल्लो दिन पोस्टाइएका पोस्टहरूमा लाइक कमेन्ट कतिवटा आयो भनेर हेर्न मन लाग्छ, हेर्न पर्यो। यसरी समय बितेको पत्तै हुँदैन। हेर्नुहोस् त, हाम्रो जिन्दगी अचेल बिहान उठ्ने बित्तिकै ध्यान कहाँ छ? जहाँ आफू छैनौँ, जहाँ आफू छैनौँ त्यहाँ हामीले समय खर्च गरेका छौँ। जहाँ आफू छैनौँ हाम्रो ध्यान त्यता खर्च गरिरहेका छौँ। त्यसैले बिहान पख मोबाइलको प्रयोग गर्नु हाम्रो लागि घातक छ। भनिन्छ नि, सुन्दर बिहानीको सुरुवातले सफल दिनको झल्को दिन्छ भने जस्तै हामी दिनभरि गर्ने क्रियाकलापहरूमा स्फूर्ति, हाम्रो मन प्रफुल्लता र हाम्रो सफलताको लागि हामीले बिहानदेखि नै हाम्रो ध्यानलाई, हाम्रो मस्तिष्कलाई ऊर्जा भर्ने काम गर्नुपर्दछ। बिहान पख हामी असाध्यै व्यस्त छौँ यो समयमा, र पनि बिहान पख अरू अरू काममा ध्यान दिनुभन्दा आफ्नो लागि ध्यान दिउँ। केही गर्नु पर्दैन। यो ध्यान दिनको लागि हामीले बिहान उठेर कम्तीमा 2 देखि 3 गिलास मनतातो पानी पिएको 10-15 मिनटपछि आफ्नो शरीर आफैले एकचोटि अवलोकन गरौँ, आफ्नो शरीरलाई अनुभूत गरौँ, आफूले आफूलाई धन्यवाद दिउँ। यो सुन्दर धरतीमा जन्म दिने बा आमाहरूलाई धन्यवाद दिउँ, श्रद्धाले उहाँको सम्मान गरौँ र माथि आफ्नो शिरदेखि पैतालासम्म हाम्रो अङ्ग प्रत्यङ्गहरूलाई आँखा बन्द गरेर ध्यान दिउँ, गहिरो सास लिउँ, बिस्तारै सास छोडौँ। हाम्रो मस्तिष्कदेखि, हाम्रो मनदेखि हाम्रो तनसम्मलाई ऊर्जा भर्ने काम यो ध्यानले गर्छ। केही गर्नु पर्दैन, 5 मिनट जति हामीले आफ्नो बयान आफै गरौँ। बिहान आफ्नो शिरदेखि पैतालासम्मको प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई स्पर्श गरौँ। हामीले आफूलाई तनावमुक्त भएको महसुस गर्न पाउनेछौँ।
हामी आफूले समय व्यवस्थापन गर्न सिक्ने सफल व्यक्ति बन्नेछौँ। नैराश्यता हराउनेवाला छ। हामी स्वस्थ हुनेछौँ। कम्तीमा 15 मिनटको ध्यान गर्ने विधि यति मात्रै गरियो भने हामीलाई सकारात्मक ऊर्जा प्राप्त गर्नेछ। सकारात्मक सोचौँ, सकारात्मक गरौँ त भनिरहन्छौँ, तर कसरी गर्ने त भन्ने विषयमा पक्कै पनि हजुरहरूलाई आजको यो मेरो भिडियो केही सन्देशमूलक हुनेछ। हजुरहरू प्रयास गर्नुहोस्। बिहान उठ्ने बित्तिकै गर्ने, आफैले आफैलाई स्पर्श गर्ने, आफैले आफूलाई हेर्ने, आफैले आफूलाई चुम्ने यो एउटा विधि गर्नुभयो भने पक्कै पनि हजुरको जीवनमा सकारात्मक परिवर्तन हुनेछ।
यो भिडियो हजुरलाई मन पर्यो भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।